लखीमपुरमा देशको 76 संख्याको स्वाधीनता दिवस। नमस्कार, स्वागत गर्न चाहन्छु एनई क्रोनिकलको शिल्प कक्षमा म दिल राणा। लखीमपुरको बोगीनदीमा दिनभरिको कार्यक्रमले आयोजित गरियो देशको 76 संख्याको स्वाधीनता दिवस। बोगीनदीको दीर्घा पथारमा आयोजित कार्यक्रममा बिहान राष्ट्रिय झण्डा फहराएपछि अन्य कार्यक्रम सुरु गरिएको थियो। दीर्घा पथार युवा समाजले आयोजना गरेको यस कार्यक्रममा खेलकुदको प्रतियोगिता सँगै सांस्कृतिक कार्यक्रम सम्पन्न भएको थियो। गोर्खा सांस्कृतिक नृत्य, आदिवासी अनि असमीया सांस्कृतिक प्रदर्शन भएको कार्यक्रममा साँझमा फुटबल खेल प्रतियोगिता सम्पन्न भयो। यसपछि आज राति धुमधामका सांस्कृतिक कार्यक्रम सम्पन्न हुनेछ भनी जानकारी दिनुभएको छ आयोजक समितिले। लखीमपुरदेखि भुवन गौतमको प्रतिवेदन।
আকৌ আৰম্ভ কৰিম। আপোনালোকে ইয়াৰ পৰা ক'লৈ যাব নালাগে। ইয়াৰ পৰা Kangana Rai winner.
कार्यसूचीहरू हाम्रो अलरेडी आधा भनौँ, आधा या 70% भनौँ, त्यो चाहिँ समाप्त भइसकेको छ। त्यहाँ चाहिँ हाम्रो
अहिलेसम्म के के कार्यसूची भयो तपाईँहरूको?
कार्यसूची अहिलेसम्म हाम्रो यहाँ कार्यसूची चाहिँ तपाईँको बिहानदेखि हजुर पताका उत्तोलन भयो।
बिहान पताका।
त्यहाँदेखि हाम्रो वयस्कको हाम्रो यहाँको हाम्रो नागरिक या हाम्रो बाहरूले वा हाम्रो आफन्तहरूले उहाँहरूले चाहिँ के मन्तव्यहरू राख्नुभयो देशको जुन चाहिँ दिवस, स्वतन्त्रता दिवसको निम्ति। र अहिले चाहिँ अनि अब अलरेडी हाम्रो यहाँ चाहिँ अब प्रतियोगिताहरू कति कम्पिटिसन खतम भइसकेको छ, जस्तो कि फुटबल भयो, अनि त्यसरी नै के अरे डान्सिङ भयो, डान्सिङ प्रोग्राम जस्तो कि आफ्नो ट्रेडिसनलमा आदिवासी भयो, त्यसरी नै नेपाली, त्यसरी नै गोर्खाली, अनि त्यसरी नै आसामिसमा पनि हाम्रो समाप्त भयो। अनि त्यसरी नै फुटबल अहिले हाम्रो त्यो भाइले अलरेडी भनिसक्यो कि त्यहाँ चाहिँ तपाईँको सानोदेखि लिएर ठुलोसम्म प्राप्तवयस्कसम्ममा फुटबल भइसकेको छ। त्यो पनि एकदमै राम्रो प्रकारले भएको छ। त्यसको लागि पनि म।